तपाईहरुको सिलेबसको युनिटरी मेथड भन्ने टपिकमा आज हामी छलफल गर्न गइरहेका छौँ। युनिटरी मेथड भन्नाले दिएको अननोन भ्यालुबाट नोन भ्यालुबाट चाहिएको अननोन भ्यालु पत्ता लगाउने एउटा प्रक्रिया हो। यसमा एक एकाइलाई आधार मानेर हामीले हिसाब क्यालकुलेसन गर्छौँ। अब युनिटरी मेथडमा जान्नुपर्ने पहिलो कुरा हो विचरण। एक नम्बरमा यसको आउँछ विचरण, यसलाई भेरिएसन पनि भनिन्छ। विचरण दुई प्रकारको हुन्छ, एउटा प्रत्यक्ष विचरण, एउटा अप्रत्यक्ष। यसलाई डाइरेक्ट भन्छ, यसलाई इन्डाइरेक्ट। प्रत्यक्ष विचरण भनेको कस्तो र अप्रत्यक्ष विचरण भनेको कस्तो बुझ्न एकदम जरुरी छ। प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरणका बारेमा नबुझिकन हामीले योभन्दा अगाडिको एक्सर्साइज गर्न सक्दैनौँ। त्यसकारण पहिला हामी यसको कन्सेप्ट चाहिँ क्लियर पार्नतर्फ जानुपर्छ। प्रत्यक्ष विचरण भनेको चाहिँ के? कुनै दुईवटा राशिहरूमध्ये एउटा राशि बढ्दा अर्को राशि पनि बढ्ने अथवा एउटा राशि घट्दा अर्को राशि पनि घट्ने सम्बन्ध छ भने त्यस्तो सम्बन्ध चाहिँ प्रत्यक्ष विचरणको सम्बन्ध हो। भन्नाको मतलब एउटा बढ्दा एउटा राशिको क्वान्टिटी अथवा नम्बर संख्या बढ्दा अर्को राशिको पनि क्वान्टिटी नम्बर संख्या बढ्छ भने त्यस्तो सम्बन्ध विचरणलाई प्रत्यक्ष विचरण भनिन्छ। जस्तो उदाहरणको लागि हामीले के लिन सक्छौँ भन्दा number of pen versus cost, यो दुईटा भेरिएबल छ, दुईटा राशि छ। यो दुईटा राशि बीचको सम्बन्ध हेऱ्यो भने प्रत्यक्ष विचरणको सम्बन्ध हुन्छ। यदि हामीले सङ्ख्या बढाइयो भने, पेनको सङ्ख्या बढाइयो भने त्यसमा लाग्ने कस्ट पनि बढ्न जान्छ र पेनको सङ्ख्या घटाइयो भने हामीले लाग्ने कस्ट पनि बढी हुन्छ। त्यस्तै number of worker vs work, वर्करको सङ्ख्या बढायौँ भने काम पनि धेरै हुन्छ, वर्करको सङ्ख्या घटायौँ भने थोरै काम गर्छ। धेरै वर्करले धेरै काम गर्छन्, थोरै वर्करले थोरै काम गर्छन्। त्यसकारण यस्तो सम्बन्धलाई प्रत्यक्ष विचरण अथवा डाइरेक्ट भेरिएसन भनिन्छ। अब त्यसपछि अर्को आउँछ अप्रत्यक्ष सम्बन्ध अथवा अप्रत्यक्ष विचरण, इन्डाइरेक्ट भेरिएसन। यसमा एउटा राशि बढ्दा अर्को राशि घट्ने सम्बन्ध हुन्छ। फर इक्जाम्पलको लागि के हेर्न सक्छौँ, number of worker vs time अथवा डेज। यदि नम्बर अफ वर्कर बढ्यो भने टाइम के लाग्छ, काम सम्पन्न हुने समय थोरै लाग्छ। यदि तपाईँले वर्करको सङ्ख्या, काम गर्ने व्यक्तिको सङ्ख्या बढाइदिनुहुन्छ भने काम छिटो सिद्धिन्छ। यसको मतलब त्यसमा लाग्ने समय टाइम चाहिँ के लाग्छ, थोरै लाग्छ। अथवा नम्बर अफ वर्करको सङ्ख्या घटाइदिनु भयो भने काम गर्न लाग्ने समय चाहिँ के लाग्छ, धेरै लाग्छ। यसरी हेर्दा एउटा बढ्दा अर्को घट्ने र एउटा घट्दा अर्को बढ्ने यस्तो सम्बन्धलाई हामी अप्रत्यक्ष विचरण भन्छौँ। अब हामीले हिसाब गर्न जाँदा कुनै पनि सम्बन्ध दुईटा राशिबीच कस्तो सम्बन्ध छ त पहिला त्यो सम्बन्ध चाहिँ जान्नुपर्छ। अब हामी प्रश्न सल्भ गर्दाखेरि केही चरण अपनाउँछौँ। यो यसको हिसाब गर्दाखेरि केही यी निम्न चरणबाट हामीले हिसाब सल्युसन गर्छौँ। तपाईँहरू यो चरणभन्दा बाहिर जानु पर्दैन। पहिला थाहा नभएको क्वान्टिटीलाई यक्स मान्नु पर्यो। पहिलो काम के गर्नु पर्यो, थाहा नभएको क्वान्टिटीलाई यक्स मान्ने। त्यसपछि टेबुलेसन भन्ने चरण आउँछ। एउटा टेबल बनाएर दिएको मानहरूलाई त्यो टेबलमा राख्ने र बराबरले तिनीहरूको सम्बन्ध जोड्ने र प्रत्यक्ष विचरण भए सुल्टो र अप्रत्यक्ष विचरणलाई उल्टो अनुपातमा राख्ने। त्यसपछि त्यसलाई क्यालकुलेसन सिम्प्लिफाई गरेर यक्सको मान निकाल्छौँ। यसरी यो चरणमा हामीले त्यो प्रब्लम सल्भ गर्छौँ। अब हामी इक्जाम्पलबाट यसलाई हेरौँ। 42वटा कलमको मूल्यहरू 1050 पर्छ भने 7 दर्जन कलमको मूल्यहरू कति पर्ला? अब तपाईँले पहिला प्रश्न राम्रोसँग पढ्नु पर्यो, अनि त्यसपछि अब यसलाई त्यो हामीले बताएको स्टेप अनुसार गर्नु पर्यो। पहिलो स्टेप हाम्रो के छ? पहिलो स्टेप हाम्रो के छ? जुन चिज थाहा नभएको छ त्यसलाई यक्स मान्ने, थाहा नभएको जुन भेरिएबल हो त्यसलाई यक्स मान्ने। भनेपछि हामीलाई यहाँ पत्ता लगाउन अथवा थाहा नभएको के छ? मूल्य छ। मानौ 7 दर्जन, 7 दर्जन भनेको कति हुन्छ? किनकि युनिट सेम हुनुपर्छ। यहाँ 42 वटा छ भने त्यो दर्जनलाई पनि केमा लिएर जानुपर्छ? वटामा लिएर जानुपर्छ। त्यसकारण 7 दर्जन भनेको 7 इन्टु एक दर्जनमा 12 वटा हुन्छन्, 12 साता 84 वटा कलमको मूल्य रु एक्स छ। थाहा नभएको क्वान्टिटीलाई हामीले के मान्यौँ? यक्स मान्यौँ। अब हामीले यो डाटालाई टेबलमा भर्ने, एउटा टेबल बनाउँछौँ। अब यो टेबलमा हामीले भर्नुपर्ने डाटा के के छ भन्दा एउटा कलमको सङ्ख्या छ, अर्को चाहिँ कस्ट प्राइस छ। यहाँ भएको चेन्ज भएको भेरिएसनमा चेन्ज भएको चाहिँ के के छ भेरिएसन आएको चाहिँ एउटा कलमको सङ्ख्यामा र त्यसलाई पर्ने रकममा। त्यसकारण यहाँ कलमको सङ्ख्या भयो, सङ्ख्या के को? कलमको र रकम, रकम पैसा। अब प्रश्नले भनेअनुसार 42 वटा कलमको मूल्य कति पर्छ? 1050 पर्छ। भने कतिवटाको सोध्यो? 7 दर्जन भनेको 84 वटा कलमको मूल्यहरू कति पर्ला? त्यसले यक्स पर्ला। अब हामीले के गर्यौँ? टेबलमा राख्यौँ। टेबलमा दोस्रो स्टेप सकिसकेपछि अब हाम्रो तेस्रो स्टेपमा यसको विचरण हेर्नुपर्छ। पहिला अघि नै मैले अघि नै भनिसकेँ, यसमा विचरण हेर्दा के गर्ने? यो बढ्दा यो के हुन्छ? यो बढ्दा, यो सङ्ख्या बढ्दा यो पनि बढ्छ। र यदि सङ्ख्या, किनकि कलमको सङ्ख्या बढायौँ भने त्यसलाई लाग्ने रकम पनि बढ्छ, त्यसकारण एउटा बढ्दा अर्को पनि बढ्यो भने यो कस्तो प्रकारको विचरण हो? प्रत्यक्ष विचरण। यो प्रत्यक्ष विचरण हो। प्रत्यक्ष विचरण भइसकेपछि अब हामीले यसलाई बराबरले जोड्ने काम गर्छौँ। यो प्रत्यक्ष विचरण छ भने यसलाई हामीले के गर्छौँ? सुल्टो पार्छौँ है, सुल्टो पार्छौँ। 42 अपन 84 जस्तो छ त्यस्तै सुल्टो equals to 1050 upon x। अथवा अब यसपछि यसलाई के गर्छौँ? अनुपातमा राख्यौँ। कस्तो? सुल्टो अनुपातमा राख्यौँ। अब यसलाई सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गर्न यसलाई हामीले अब यो भिन्नमा छ, यसलाई हामीले के गर्नु पर्यो? यहाँ अब हामीले यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। यो र यो मल्टिप्लाई गर्छ, यो र यो मल्टिप्लाई गर्छ। अब 42 cross x equals to 1050 into 84 अथवा x equals to 1050 into 84 upon 42 हुन गयो। अथवा यसको एन्सर कति भयो? 42 दुना 84 भयो। यसको एन्सर कति हुन गयो? 2100। 1050लाई 2ले गुणन गर्नुभयो भने कति हुन आउँछ? 2100 रुपियाँ हुन आउँछ। अब प्रश्नमा फेरि तलपट्टि तपाईँले जुन प्रश्नले जे ल्याङ्ग्वेजमा भनेको छ त्यही ल्याङ्ग्वेजमा लेखिदिनुहोस्। के सोधेको छ? 7 दर्जन कलमको मूल्यहरू कति पर्ला? अब यहाँ लेख्नुहोस् 7 दर्जन कलमको मूल्य रु 2100 पर्छ। यो सँगै तपाईँको यो प्रश्न समाधान भयो। यो प्रश्न हामी यही डाटामा लगेर गऱ्यौँ। पहिला यक्स मान्यो थाहा नभएकोलाई, हैन, त्यसपछि टेबलमा भर्यौँ र बराबरले जोडेर प्रत्यक्ष विचरणलाई सुल्टो, अप्रत्यक्ष विचरणलाई उल्टो अनुपातमा राख्ने हाम्रो के अरे नियम अनुसार प्रत्यक्ष विचरणलाई सुल्टो राख्यौँ र अप्रत्यक्ष विचरण यहाँ छैन, त्यसलाई सिम्प्लिफाई गरेर हिसाब निकालौँ। यो फर्मेटमा बसेर तपाईहरुले सजिलै यस प्रकारको हिसाबहरू गर्न सक्नुहुनेछ। अब यही फर्मेटमा बसेर हामीले दोस्रो नम्बरको क्वेसन पनि सल्भ गर्छौँ। अब हामी दोस्रो नम्बरको प्रश्न सल्भ गर्न जाँदैछौँ। अब सबभन्दा पहिला तपाईले प्रश्न राम्रोसँग पढ्नुहोस्। 15 जना मानिसले 24 दिनमा गर्न सक्ने काम 9 जना मानिसले गर्न कति दिन लाग्ला अथवा कति दिनमा गर्न सक्छन् भन्ने हाम्रो प्रश्न छ, हैन? अब त्यही फर्मेटमा बसेर हामीले यो हिसाब गर्न सक्छौँ। 9 जना मानिसले कति दिनमा गर्न सक्लान् भन्दा जुन चिज हामीलाई सोधेको छ अथवा जुन चिज थाहा छैन त्यसलाई हामीले पहिला हाम्रो टेबलमा भए जस्तो के अरे फर्मेटमा भए जस्तो यक्स मान्छौँ। जस्तो कि अब यसको समाधानमा के सोधेको छ, दिन सोधेछ, त्यसकारण त्यसलाई हामीले मानौ 9 जना मानिसले यक्स दिनमा गर्न सक्दछन्। अब यसपछि यक्स मानिसकेपछि अब हामीले त्यसलाई यो डाटालाई हामीसँग भएको डाटालाई केमा भर्नु पर्यो, टेबलमा भर्ने। टेबल, अब त्यसको लागि हामी पहिला टेबल बनाउँछौँ। यहाँ हामीसँग दुईटा मात्रै क्वान्टिटी छ, त्यसकारण दुईटा मात्रै कोलुम बनायो। अब पहिलो हाम्रो के छ यहाँ, पहिलो के छ, एउटा मानिसको सङ्ख्या छ। यो मानिसको सङ्ख्या अथवा कामदार, यहाँ मानिस छ, जे छ त्यही राख्नु होला। मानिस भएको कारणले हामीले यहाँ मानिस नै राख्छौँ। कामदार राखेको छ भने कामदार राख्नु होला। प्रश्नले जे मागेको छ मानिस र दिन। अब प्रश्नमा दिए अनुसार भर्दै जानुस् है। 15 जना मानिसले 24 दिनमा गर्न सक्छन्। 15 जना मानिसले एक काम कति दिनमा गर्न सक्छन्, 24 दिनमा गर्न सक्छन्। भने 9 जना मानिसले कति दिनमा गर्न सक्छन्, फेरि 9 जना मानिसले यक्स दिनमा गर्न सक्छन्। अब यो टेबलमा भरिसकेपछि अब यसलाई हामीले विचरण हेर्छौँ। विचरण हेर्दाखेरि मानिस र दिनको सम्बन्ध यहाँ कस्तो हुन्छ? मानिसको सङ्ख्या बढ्यो भने कुनै काम छ, त्यो काममा मानिसको सङ्ख्या बढायो भने काम गर्न लाग्ने समय घट्छ कि बढ्छ? मानिसको सङ्ख्या बढ्दा काम छिटो सकिन्छ। छिटो सकिन्छ भन्नुको मतलब त्यो लाग्ने समय कम लाग्यो, दिन कम लाग्यो। जस्तो कि तपाईँ 3 जनाले कुनै काम 3 दिनमा गर्न सक्नुहुन्छ भने 6 जनाले त्यो काम एकै दिनमा गर्न सकिन्छ। अथवा अरू तपाईँहरू गाउँघरमा कुनै काम गर्दा तपाईँहरू थोरैजनाले काम गर्न लाग्यो भने अलि धेरै समय लाग्छ, तर धेरैजना भयो भने त्यो काम छिटो सकिन्छ। त्यसकारण मानिसको सङ्ख्या बढ्दा त्यो काम गर्न लाग्ने दिन चाहिँ के हुने रहेछ, घट्ने रहेछ। एउटा बढ्दा अर्को घट्ने र वा एउटा घट्दा अर्को बढ्ने सम्बन्ध छ भने त्यसलाई हामीले अप्रत्यक्ष विचरण भन्छौँ। त्यसकारण अब यो चाहिँ अप्रत्यक्ष विचरण भयो। अप्रत्यक्ष विचरण भइसकेपछि अब हामीले यसलाई बराबरले जोड्नुपर्छ। अब त्यसकारण यसलाई 15/9 यो यसको अनुपात भयो। यसलाई बराबरले जोड्दाखेरि के भनेको छ, अप्रत्यक्ष विचरण छ भने यसलाई अब उल्टो पार्नु पर्यो। यो 15/9 भयो, त्यसकारण यसलाई अब उल्टो पार्दा यक्स अपन 24 गराउनु पर्छ। त्यसपछि अब हाम्रो चरण रह्यो सिम्प्लिफाईको। क्रस मल्टिप्लिकेसन गरौँ। X cross 9 equals to 15 cross 24, x equals to 15 into 24 upon 9 equals to 40 भने 9 जना मानिसले त्यो काम गर्न कति दिन लाग्ने रहेछ? अब तपाईले त्यो एन्सर लेख्नुहोस् लास्टमा। 9 जना मानिसले 40 दिनमा सम्पन्न गर्न सक्दछन्। हामी यो प्रश्न पनि अघिकै त्यही फर्मेटमा बसेर गरेका छौँ। पहिला थाहा नभएको क्वान्टिटीलाई यक्स मान्यौँ, त्यसपछि टेबुलेसन गऱ्यौँ। टेबुलेसन गरिसकेपछि विचरण हेरेर विचरण अनुसार बराबरले जोडेर यसको अप्रत्यक्ष विचरण भएको कारणले उल्टो अनुपातमा राख्यौँ र त्यसलाई सिम्प्लिफाई गरेर हिसाब निकाल्यौँ। अब हामी तेस्रो नम्बरको प्रश्न सल्भ गर्छौँ। अघि हामीले एउटा प्रत्यक्ष विचरणको सम्बन्ध भएको र एउटा अप्रत्यक्ष विचरणको सम्बन्ध भएको प्रश्न गऱ्यौँ। त्यस्तै अब हामी यो तेस्रो प्रश्न सल्भ गर्छौँ। अब यो प्रश्न अनुसार 12 कामदारले कुनै काम 20 दिनमा गर्न सक्छन् भने 16 दिनमा सक्न कति कामदार थप्नु पर्ला? यहाँ तपाईलाई के सोध्यो भन्दा कामदारको सङ्ख्या सोध्यो हैन, र थप्नु पर्ने सोध्यो। त्यसकारण जे सोधेको छ त्यसैलाई यक्स मान्ने। मानौ यक्स कामदार थप्नु पर्ला, थप गर्नु पर्ला। अब यसलाई टेबलमा राख्छौँ। यहाँ के छ, हाम्रो एउटा कामदारको सङ्ख्या छ र अर्को दिन छ। त्यसकारण यहाँ कामदार अघि मानिस थियो, मानिस राखेको थियौँ, अहिले कामदार छ, कामदार राख्यौँ र दिन। अब प्रश्न अनुसार फेरि पढ्नुहोस्, 12 कामदारले कुनै काम 20 दिनमा गर्न सक्छन्। 12 कामदारले कति दिनमा गर्न सक्छन्? 20 दिनमा गर्न सक्छन् भने त्यही काम कति दिनमा सक्नुपर्नेछ हामीले? 16 दिनमा सक्नुपर्नेछ। 16 दिनमा सक्नलाई कति कामदार चाहिएला? 12 जना त पहिल्यै छन्, यसमा यक्सजना थप्नु पर्यो। हामीले मानेको यही होइन, यक्स कामदारले टोटल सक्ने हो होइन, यक्स कामदार त थप गर्नुपर्ने हो। पहिला कति छन्? 12वटा पहिल्यै छन्, 12 जना, त्यसमा यक्स कामदार थप्दा अब कति भए? टोटलमा 12 प्लस यक्स भए। पहिला 12 थिए, त्यसमा यक्स कामदार थपेर 12 प्लस यक्स गराइयो। प्रश्नले भने अनुसार बुझेर गर्नुपर्छ। प्रश्नमा कति थप्नु पर्ला भनेको कारणले हामीले यक्सवटा थप्यौँ। अब यसपछि हामीले भेरिएसन हेर्छौँ। यसमा कस्तो सम्बन्ध छ? अघिकै जस्तो छ, कामदार बढ्यो भने काम छिटो सकिन्छ, त्यसकारण यो अप्रत्यक्ष सम्बन्ध भयो। यदि कामदारको सङ्ख्या बढायौँ भने त्यसलाई लाग्ने समय घट्न जान्छ, त्यसकारण यो कस्तो सम्बन्ध भयो? अप्रत्यक्ष सम्बन्ध भयो। अब यसलाई हामीले टेबल बराबरमा राख्छौँ। 12 upon 12 plus x equals to, अब यसलाई अप्रत्यक्ष भएको कारणले यसलाई उल्टाउनु पर्यो, 16 अपन 20। अब हामी यसलाई क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रस मल्टिप्लिकेसन गर्दा यो यो मल्टिप्लाई, यो यो मल्टिप्लाई हुन्छ, त्यसकारण 16 into 12 plus x equals to 20 into 12। अब हामीलाई यक्सको मान पत्ता लगाउनु छ, त्यसकारण यो 16 र 12लाई हामीले एकैचोटि बाहिर पठाउन सक्दैनौँ, किनकि यहाँ 16सँगको गुणनको सम्बन्ध हो, 12सँगको जोडको सम्बन्ध हो। त्यसकारण पहिला हामीले ब्राकेटभन्दा बाहिरको 16लाई उता लैजाउँ। यता के बच्यो? 12 प्लस यक्स बच्यो, यता 20 इन्टु 12 अपन 16 भयो। 4 चौको 16, 4 तिया 12, 4 पञ्चे 20 इक्वल्स टु यो 15 भयो, अथवा 12 प्लस यक्स इक्वल्स टु 15 भयो। यहाँ अर जोडिदिनु होला, अथवा यक्स इक्वल्स टु 15, यो 12 उता जाँदा यसको अगाडि प्लस छ, यो साइड जाँदा के हुन्छ, यो 12 यता जाँदा माइनस साइन बोकेर जान्छ, त्यस कारण 12 माइनस 15 माइनस 12 हुँदाखेरि यक्स इक्वल्स टु 3। कतिजना मानिस थप्नु पर्यो? 3 जना थप्नु पर्ला, थप गर्नु पर्ला। यही तीनवटा प्रश्न हामी त्यही ढाँचामा बसेर पहिला थाहा नभएकोलाई यक्स मान्यौँ, त्यसपछि टेबलमा भर्यौँ र टेबलमा भरिसकेपछि त्यसलाई विचरण हेरेर सिम्प्लिफाई गरेर एन्सर निकाल्यौँ। यही आधारबाट तपाईहरूले पनि प्रश्नहरू सल्भ गर्न सक्नुहुनेछ। अघि हामी तीनवटा प्रश्न समाधान गरिसक्यौँ, यो चौथो र पाँचौँ प्रश्न अब समाधान गर्छौँ। प्रश्न पढौँ पहिला। 50 जना मानिसले दैनिक 8 घन्टाका दरले एउटा काम सक्न 12 दिन लाग्यो भने सोभन्दा दोब्बर काम 16 दिनमा सक्न 60 मानिसले दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ? अथवा 60 मानिसले सोभन्दा दोब्बर काम 16 दिनमा सक्न कति दिन काम गर्नुपर्छ भन्ने कुरा चाहिँ एनआरबी को इक्जाममा 2067 सालमा सोधेको प्रश्न पनि यो हो। यो अब हामीले यसलाई पहिला समाधान गर्दा पहिला सोधेको कुरालाई, सोधेको भेरिएबललाई यक्स मानौँ। के सोधेको छ यहाँ भन्दा कति दैनिक कति घन्टाका दरले काम गर्नुपर्छ। यहाँ दैनिक मानौ, दैनिक यक्स घन्टाका दरले काम गर्नु पर्दछ। अब यसलाई हामीले टेबलमा राखौँ। यहाँ हाम्रो पहिला कतिवटा भेरिएबल छ, मान्छे चेन्ज भएको छ, 50 थियो 60 भएको छ, 8 घन्टाका दरले थियो त्यो सोधेकै छ र 12 दिन छ, काम पनि छ। त्यसकारण चारवटा क्याटेगोरी छ। अघि हामीले दुईटा मात्रै गरिराखेको थियौँ, यहाँ चारवटा छ। के छ? एउटा मानिस छ, त्यसपछि मानिससँगै दिन छ अनि घन्टा छ र काम छ। हो। अब पहिला सेन्टेन्समा के भनेको छ? 50 जना मानिसले कति दिनमा? 12 दिनमा दैनिक 8 घन्टाका दरले कति काम गर्छन्? एक काम गर्छन् भने दोस्रो लाइनमा हामीलाई सोधेको छ 60 जना मानिसले कति दिनमा? 16 दिनमा दैनिक कति घन्टाका दरले? दैनिक यक्स घन्टाका दरले माथिभन्दा दोब्बर काम भनेको माथि 1 काम थियो भने अब दुईवटा काम गर्ने भए। अब विचरणमा राखिसकेपछि जुन चिज सोधेको छ, जुन चिज हामीले भेरिएबल मानेछौँ, यससँग सबैको रिलेसन हेरौँ। मानिस र प्रतिदिन काम गर्ने, प्रतिदिन काम प्रति घन्टा के अरे प्रतिदिन दिन कार्य कति दिन कति घन्टा काम गर्नुपर्छ त्यसको र मानिसको रिलेसन के हुन्छ? मानिसको सङ्ख्या बढ्यो भने त्यो बेलामा, जस्तो हामीले मानिसको र घन्टाको रिलेसन भेरिएसन हेरिराखेको बेलामा हामीले दिन र कामको भेरिएसन चाहिँ हेर्दैनौँ, त्यो कहाँ छ त्यसलाई हामीले केयर गर्दैनौँ, त्यो चेन्ज हुन्छ हुन्न यति सम्झिनुहोस्। तपाईँले यसको र यसको भेरिएसन हेर्ने बेलामा यो र यो छैन भनेर सम्झिनुहोस्। अब मानिस बढ्यो भने के हुन्छ? प्रत्येक दिन थोरै घन्टा काम गरे भयो, धेरै मानिसले त थोरै घन्टा काम गरे भयो, धेरै मानिसले धेरै घन्टा काम गर्यो भने त धेरै हुन्छ। त्यसकारण त्यही दिनमा त्यही अरू त्यही समयमा सक्न मानिसको सङ्ख्या बढाउने भयो भने थोरै घन्टा काम गरे भयो। त्यसकारण यो बढ्दा यो के भयो? घट्यो। यससँग यसको के भयो? अप्रत्यक्ष विचरण भयो। त्यस्तै दिन र घन्टामा पनि धेरै दिन काम गर्न छ भने थोरै घन्टा काम गरे भयो, अथवा प्रति घन्टा कार्य बढाइयो भने काम के हुन्छ? छिटै सिद्धिन्छ। त्यसकारण यो घन्टा बढ्दाखेरि दिन पनि के भयो? घट्यो। यसकारण यसको पनि अप्रत्यक्ष विचरण भयो, किनकि घन्टा बढाइयो भने धेरै घन्टा दिनको धेरै घन्टा काम गर्यो भने छिटो भइन्छ नि काम त, छिटो भइसकेपछि समय के भयो? घट्यो। एउटा बढ्दा अर्को घटेपछि त्यसलाई हामीले के भन्छौँ? अप्रत्यक्ष विचरण भन्छौँ। त्यस्तै यसको कामसँग धेरै घन्टामा धेरै काम हुन्छ, यदि घन्टा बढ्यो भने काम पनि के हुन्छ? बढ्छ। यो प्रत्यक्ष विचरण भयो। अब हामीलाई यहाँ 8 अपन यक्स यो हाम्रो दिएको छ, निकाल्नेवाला हो।
यसलाई बराबरसँग जोड्दै जानु पर्यो। जुन विचरण अप्रत्यक्ष छ त्यसलाई उल्टाउने, जुन विचरण प्रत्यक्ष छ त्यसलाई सुल्टै राख्ने। फर इक्जाम्पल मानिस चाहिँ अप्रत्यक्ष विचरण छ यससँग, त्यसकारण यसलाई के गर्नु पर्यो? उल्टाउनु पर्यो। 60/50 गर्नु पर्यो। इन्टु दिन पनि के छ? अप्रत्यक्ष, त्यसकारण तलको माथि, माथिको तल उल्टाइदिनुहोस्, 16/12। त्यस्तै काम पनि के गर्नु छ? अब कामलाई के गर्नु पर्यो? प्रत्यक्ष छ, यसलाई नउल्टाइकन जस्ताको त्यस्तै राखिदिनुहोस्। 0 0 कट्यो, 6 दुना 12 हैन, अनि 2 दुना 4, 2 दुना 4 चौका 16। अथवा क्रस मल्टिप्लिकेसन गरौँ, x into 4 equals to 8 into 5 भयो। यसले यता मल्टिप्लाई गर्यो, यसले यता मल्टिप्लाई गर्यो। तपाईलाई यसरी काट्न अप्ठ्यारो लाग्छ भने तपाईले क्यालकुलेटरको सहायताले यो र यो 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 गुणन गर्नुहोस्, अपन यो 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 गुणन गर्नुहोस्, अनि बल्ल क्रस मल्टिप्लिकेसन गर्दा पनि हुन्छ। अथवा x equals to 8 into 5 upon 4 equals to कति हुन आउँछ? 8 पञ्चे 40, 40लाई 4ले भाग गर्दा 10। अथवा दैनिक कति घन्टा काम गर्नु पर्यो? दैनिक 10 घन्टाका दरले काम गर्नुपर्छ। यो हाम्रो प्रश्न 4 नम्बर प्रश्नको समाधान भयो। त्यस्तै अब हामी अर्को प्रश्नको समाधान पनि गर्छौँ। अब पाँचौँ प्रश्न हेर्नुहोस्। 12 जना टाइपिस्टले दैनिक 4 घन्टाका दरले काम गरेर एउटा किताब 18 दिनमा टाइप गरिसक्छन् भने 4 जना टाइपिस्टले सोही पुस्तक दैनिक सोही घन्टाका दरले काम गर्न कति दिन काम गर्नु पर्ला? यसमा तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा तपाईको यहाँ 4 घन्टा त दिएको छ हैन, यो 4 घन्टालाई फेरि के भनेको छ? सोही घन्टाका दरले भनेको छ। त्यसकारण यसमा कुनै परिवर्तन आएको छैन, यसमा भेरिएसन आएको छैन, यसमा चेन्ज आएको छैन हैन। भने कति दिनमा सम्पन्न गर्न सक्लान् भनिसकेपछि अब हामीलाई अघि जस्तै थाहा नभएको कुरालाई अथवा सोधेको कुरालाई यक्स मानौ। मानौ यक्स दिनमा सम्पन्न गर्न सक्दछन्। यक्स दिनमा सम्पन्न गर्न सक्दछन् भने अब टेबल बनाउनुहोस्। टेबलमा के के कुरा आउने भए? एउटा टाइपिस्टको कुरा आउने भयो, अर्को दिनको कुरा आउने भयो। यहाँ दैनिक घन्टाको कुरा आउने भएन। किन आउने भएन? किनकि यसमा त भेरिएसनै छैन, यसमा चेन्ज नै छैन। चेन्ज नभएको कुरालाई हामीले लेख्न आवश्यक छैन। त्यसकारण यसमा चेन्ज भएको कुरा मात्रै राख्दाखेरि एउटा के आयो? टाइपिस्ट र अर्को दिन। अब टाइपिस्ट 12 जना टाइपिस्टले कति दिनमा? 18 दिनमा गर्न सक्छन् भने सही किताब हो, किताबमा पनि चेन्ज छैन। चारजना टाइपिस्टले कति दिनमा? यक्स दिनमा गर्न सक्लान्। अब यसमा हेर्नुहोस् भेरिएसन कस्तो छ। टाइपिस्ट भनेको वर्कर हो, वर्करको सङ्ख्या बढ्यो भने दिन के गर्न जान्छ? घट्न जान्छ, किनकि धेरै मान्छेले छिटो काम सक्छन्, त्यसकारण त्यो छिटो सक्नु भनेको दिन घट्नु हो। अब टाइपिस्टको सङ्ख्या बढेसँगै दिन लाग्ने समय घट्न जान्छ, त्यसकारण यो कस्तो सम्बन्ध भयो? अप्रत्यक्ष विचरण भयो, अप्रत्यक्ष विचरण भयो। अब यसलाई हामी फेरि के गर्न सक्छौँ? अब लेख्नु पर्यो। लेख्दाखेरि हामीलाई सोधेको 18 अपन यक्स भयो इक्वल्स टु अप्रत्यक्ष विचरण भएको कारणले हामीले यसलाई कस्तो बनाउनु पर्छ? यति बेलासम्म हामी यति चारवटा क्वेसन प्र्याक्टिस गर्दा तपाईँहरूलाई अन्दाज पनि भयो, अब आइडिया पनि आयो होला। अप्रत्यक्ष विचरण गराएपछि कस्तो गराउनु पर्यो? यसलाई उल्टाउनु पर्यो, 4 अपन 12 बनाउनु पर्यो। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस्, 4 into x equals to 18 into 12।
अथवा x equals to 18 into 12 upon 4, 4 3 12, 18 तिया 54 जना थप्नु पर्ला अथवा सरी 54 जना के गर्छ चाहियो, आवश्यक भयो। यो सँगै हाम्रो पाँचौँ प्रश्न पनि सकियो। अब हामी अरू दुईटा प्रश्न गर्छौँ। अब यस्तो प्रकृतिको प्रश्नमा तपाईलाई यहाँ 6 नम्बर र 7 नम्बरको दुईवटा प्रश्न राखिएको छ। यस्तो प्रकृतिको प्रश्नमा पनि हामी त्यही तरिकाले गर्छौँ, तर थोरै टेक्निकल कुराहरू हुन्छ यसमा, थोरै डिफ्रेन्ट टेक्निकल कुराहरू। त्यो टेक्निकल कुराहरू म तपाईलाई बताउने छु यहाँ। पहिला यो प्रश्न राम्रोसँग पढ्नुहोस्। विद्यार्थी बस्ने एउटा होस्टलमा 150 विद्यार्थीलाई 45 दिन पुग्ने खाना छ। 10 दिनपछि 25 जना विद्यार्थीले छाड्यो भने बाँकी खाना कति दिनलाई पुग्ला भनेको छ। अब अघि जस्तै जुन चिज हामीलाई सोधेको छ त्यसलाई पहिला यक्स मान्छौँ हामी। यहाँ के सोधेको छ? बाँकी खाना कति दिनलाई पुग्ला भनेको छ। त्यसकारण बाँकी खाना यक्स दिनलाई पुग्ला भनेर यो मानौँ। त्यसपछि अब हामीले यसपछि के बनाउँछौँ? टेबल बनाउँछौँ। विद्यार्थी र अर्को के छ यहाँ? दिन, कति दिनलाई पुग्ला भनेको छ। अब प्रश्नले दिएअनुसार 150 विद्यार्थीलाई 45 दिन पुग्ने खाना छ। 150 विद्यार्थीलाई 45 दिन पुग्ने खाना छ। 10 दिनपछि अब हेर्नु त 150 विद्यार्थीलाई 45 दिन पुग्ने खाना थियो, 10 दिन त 150 जना विद्यार्थीले जो खाए भनेपछि यो दिन यति पछि भनेको दिन चाहिँ यहीँ घटाउने। 45 दिन पुग्ने खाना थियो, 10 दिन यिनीहरूले खाइसके, त्यो 10 दिन सिद्धियो, त्यो क्याटेगोरी सिद्धियो। अब यहाँ कति बच्यो? 35 दिन बाँकी छ हैन। अब 45 जना विद्यार्थीले 10 दिनसम्म खाइसके भनेपछि सके, अब कति दिन बच्यो? 45 दिनलाई पुग्ने थियो, 10 दिनसम्म 150 जना विद्यार्थीले खाए भनेपछि अब कति दिन बच्यो? 35 दिन बच्यो। 35 दिन यहाँ बच्यो। अब फेरि तपाईँको मान्छे के भयो? 150 जना विद्यार्थीमा अब के भएको छन्? चेन्ज भए। के भयो भन्दा छाडे भनेपछि के गर्नु पर्यो? घटाउनु पर्यो। थपिए भनेको भए के गर्नु पर्थ्यो? जोड्नु पर्थ्यो। छाडे भनेको कारणले घटाउँदाखेरि कति घटाउनु पर्यो? 25 जनाले छाड्दा यहाँ कति भयो? अब 125 जना विद्यार्थीलाई कति दिन पुग्ने खाना बच्यो? यक्स दिन पुग्ने खाना बच्यो। मानिसको जोड थपिएको घटेको यहाँ गराएका छौँ र दिन चाहिँ हामीले यहाँ घटाएका छौँ। 45 दिन पुग्ने खाना थियो, 10 दिन खाए भनेपछि अब कति दिनलाई पुग्ने खाना बच्यो? 35 दिनलाई पुग्ने खाना बच्यो। अब यो विचरण हेर्नुहोस् कस्तो विचरण छ? अप्रत्यक्ष विचरण छ। अप्रत्यक्ष विचरण भएको कारणले गर्दा हामीले यसलाई के गर्छौँ? पहिला 35 अपन यक्स भइहाल्यो। अप्रत्यक्ष विचरण छ भने यसलाई उल्टो पारेर लेख्छौँ, त्यसकारण 125 अपन 150 हुन गयो। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस् अथवा यहीँ काट्न पनि सक्नुहुन्छ तपाईँले। अब क्रस मल्टिप्लिकेसन गरौँ। क्रस मल्टिप्लिकेसन गर्दा यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई मल्टिप्लाई गर्छ भने यक्स इन्टु 125 इक्वल्स टु 35 इन्टु 150 हुन गयो, अथवा यक्स इक्वल्स टु 35 इन्टु 150 अपन 125 हुन गयो। अब यसलाई तपाईँले क्यालकुलेटरमा सिम्प्लिफाई गर्न सक्नुहुन्छ। 35 इन्टु 150 अपन 125 गर्नुहोस् हैन, अथवा यसरी काट्न पनि सक्नुहुन्छ। 25 पञ्च 125, 25 छका 150, 5ले 7 चोटि खायो, 7 छका 42। कति दिन पुग्ने खाना भयो? बाँकी खाना 42 दिनलाई पुग्छ। यस्तै तरिकाले यो क्वेसनलाई सल्भ गर्नुहोला। यस्ता प्रकारका क्वेसन आउँदा यस्तै तरिकाले नआत्तिकन सल्भ गर्नुहोला। अब हामी आजको यो 7 नम्बरको क्वेसन सल्भ गर्न जाँदैछौँ। ओके, अब हामी यो 7 नम्बरको प्रश्न सल्भ गरौँ। अब यसमा पनि अघिको जस्तै प्रश्न छ। 20 जना मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन् भने कति दिन काम गरेपछि 5 जनाले काम छोडे भने पुरा काम सकिन 35 दिन लाग्ला भनेको छ। अब जे सोधेको छ मानौ के सोधेको छ, कतिजनाले छोड्छन् भन्ने छ। यक्स जनाले छाड्छन्। यक्स जनाले छाडे भने पुरा काम सकिन 35 दिन लाग्ला। अब हामीले त्यसपछि के गर्ने, टेबल बनाउने। टेबल हेर्नुहोस् के छ अब हाम्रो, मानिस र दिन, मानिस र दिन छ। 20 जना मानिसले 30 दिनमा गर्न सक्छन्, 20 जनाले 30 दिनमा गर्न सक्छन्। र के भनेछ अर्को, कति दिन काम गरेपछि 5 जनाले छोडे भने, कति दिन काम गरेपछि, यक्स दिन काम गरेपछि त्यो दिनपछि चाहिँ कहाँ यहाँ घटाउने हैन। त्यसपछि काम गरिसकेपछि यक्स जनाले यो यक्स दिन काम गरे, यो यक्स दिनको हिसाब सकिसक्यो। अब 5 जनाले छोडे, 20 जना थिए, 5 जनाले छोडिसकेपछि कति भयो, 15 भयो। अब फेरि के भन्यो, काम सुरुबाट 35 दिन लाग्ला भन्यो। यो 35 दिन त यहाँ आइसक्यो सुरुबाट। सुरुबाट भनेको कारणले गर्दा यो यक्स त पहिले हामीले घटाइसकेको थियौँ नि, त्यसकारण यो यक्स पनि यसबाट घटाउनु पर्यो, किनकि यो काम त पहिले सकिसकेको थियो, यक्स दिन गरिसके भनेछौँ हामीले, यक्स दिन गरिसके भनेछौँ। यक्स दिनको हिसाब यहाँ माथि घटिसकेको हुनाले त्यो टोटलमा 35 पुग्नु पर्ने हुनाले त्यो यक्स यहाँ पनि घटाउँछौँ। अब हाम्रो टेबल कम्प्लिट भयो। यसपछि हामी क्यालकुलेसनको पार्टतर्फ जाउँ। अब यो अप्रत्यक्ष विचरण छ हैन, यसको बारेमा तपाईहरुले धेरै एक्सर्साइज भइसक्यो। मानिस बढ्दा दिन घट्छ, थोरै छिटो भइन्छ काम हैन। अप्रत्यक्ष विचरण भइसकेपछि के गरौँ, 35 माइनस यक्स अपन 35 माइनस यक्स छँदैछ इक्वल्स टु, यसलाई चाहिँ के गर्नु पर्यो, अप्रत्यक्ष विचरण भएपछि उल्टो अनुपातमा राख्नु पर्यो। त्यसकारण 15 अपन 20 उल्टो अनुपातमा राख्छौँ। अथवा अब यहाँ हेर्नुहोस्, यसलाई 5 तिया 15, 5 चौका 20 पनि गराउन सकिन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्छ, यसले यसलाई, अथवा 30 minus x into 4 equals to 3 into 35 minus x हुन गयो। अब यो 4ले यसलाई पनि गुणन गर्छ, यसलाई पनि गुणन गर्छ ब्राकेट खोल्दा, त्यसकारण 4 तिया 12, 120 minus 4 into x equals to 4x। त्यस्तै यो 3ले पनि सेम तरिकाले ब्राकेट खोल्दा 35लाई पनि मल्टिप्लाई गर्छ, यो यक्सलाई पनि मल्टिप्लाई गर्छ। 3 इन्टु 35 गर्दा कति हुन जाउँछ, 105 माइनस 3x। अब यक्सलाई बराबरको एक साइडमा र अङ्कलाई बराबरको अर्को साइडमा लैजाउँ। 120 यहाँ छँदैछ। अब यो 105लाई यता लिएर आउनुभयो भने यता प्लस छ, यता आउँदा के हुन्छ, माइनस 105 हुन गयो। त्यस्तै यो 4x minus छ, उतापट्टिको साइड लिएर जानुभयो भने यो के हुन्छ, प्लस 4x भयो, माइनस 3x पहिला छँदैछ। अथवा 4x minus 3x भनेको यक्स इक्वल टु 120बाट 105 घट्दा कति भयो, 15। यो आजको क्लास यहीँ सकिन्छ। अब बाँकी अरू हामी अर्को क्लास तपाईहरुलाई अर्को क्लास लिएर म उपलब्ध हुनेछु। र यस टपिकमा केही कन्फ्युजन भए तपाईले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद, नमस्कार।